रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु। पर्सामा 38 संक्रमित थपिए। नारायणी अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार सुरु। ठूलो संख्यामा नेपाली कामदार रहेको कतारमा विदेशी श्रमिकको न्यूनतम तलब 1000 रियाल तोकियो। रोजगार परिवर्तन गर्नका लागि अब रोजगारदाताको अनुमति आवश्यक नपर्ने। भारतमा कोरोना संक्रमणको दैनिक वृद्धिदर हालसम्मकै उच्च। एकै दिन 78,800 बढी संक्रमित थपिए। अमेरिकामा संक्रमितको संख्या 60 लाख नजिक। र खेलाडीको तलबसँगै त्रिवी मैदानको भाडा र अन्य कर्मचारीको तलब एकैसाथ निकासा गर्ने आइसिसीको तयारी, रकम यसै साता निकासा हुने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
चितवनको भरतपुर अस्पतालमा उपचार गराइरहेका एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित चितवनमा मृत्यु हुनेको संख्या 13 पुगेको छ। शुक्रबार एकै दिन 3 जना, शनिबार 2 र हिजो एकजना संक्रमितको मृत्यु भएको थियो। भरतपुर अस्पतालका कोभिड-19 क्लिनिकल टिमका संयोजक डाक्टर प्रमोद पौडेलका अनुसार अस्पतालमा आज बिहान भरतपुर महानगरपालिका 6 का 78 वर्षीय वृद्धको मृत्यु भएको हो। ती व्यक्तिमा भदौ 2 गते कोरोना संक्रमण पुष्टि भएको थियो। श्वास प्रश्वासमा गम्भीर समस्या देखिएपछि उनलाई भदौ 6 गते अस्पताल भर्ना गरिएको थियो।
रूपन्देहीको तिलोत्तमामा होम आइसोलेसनमा बसेकी एक कोरोना संक्रमितको मृत्यु भएको छ। तिलोत्तमा नगरपालिका 5 की 68 वर्षीय महिलाको अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। भैरहवाको मिम अस्पताल लैजाने क्रममा हिजो साँझ 7 बजे उनको मृत्यु भएको तिलोत्तमा नगरपालिकाका कोरोना फोकल पर्सन ईश्वरी पौडेलले बताउनुभयो। अस्पतालले भने राति 9 बजे मात्र मृत घोषणा गरेको थियो। मृतक उच्च रक्तचाप र मधुमेहको बिरामी थिइन्। नगरपालिकाका फोकल पर्सन पौडेलका अनुसार ती महिलालाई हिजो बिहानदेखि श्वास प्रश्वासमा समस्या देखिएको थियो। अस्पतालमा बेड नभएपछि उनलाई घरमै राखिएको थियो। महिलामा समस्या बढ्दै जाँदा सामाजिक विकास मन्त्रालयको समन्वयमा भीम अस्पताल लगिँदै थियो, तर अस्पताल पुग्न साथ चिकित्सकले उनलाई मृत घोषणा गरेको फोकल पर्सन पौडेलले जानकारी दिनुभयो।
पर्सामा थप 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा 436 जनाको स्वाब परीक्षण गर्दा 38 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाका अनुसार 8 महिलासहित 6 वर्षदेखि 70 वर्ष उमेर समूहका 38 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमित मध्ये पर्साको वीरगञ्ज महानगरपालिका 11, श्रीपुरका 12, छपकैयाका 3, वडा नम्बर 20 का 2 तथा वडा नम्बर 5, 6, 13 र 15 का एक एक जना रहेका छन्। यस्तै कालिकामाई गाउँपालिका 1 र 4 मा 4-4 र वडा नम्बर 3 मा एकजना कोरोना संक्रमित थपिएका छन्। जिरा भवानी गाउँपालिका 2 मा थप 2 जनामा कोरोना देखिएको छ। बाराको कोल्बीमा 3 र महागढीमाई नगरपालिका 11 मा एकजनामा कोरोना संक्रमण पुष्टि भएको डाक्टर चौरसियाले जानकारी दिनुभयो। उहाँका अनुसार सर्लाहीका एकजना संक्रमित रामनगर गाउँपालिकाका हुन्।
यसैबीच पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालमा कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार थालिएको छ। संक्रमितको स्वास्थ्य सुधारोन्मुख रहेको डाक्टर उदयनारायण सिंहले बताउनुभयो। सर्लाहीको चक्करघट्टा गाउँपालिका 3 सुन्दरपुर निवासी 35 वर्षीय पुरुष शनिबार वीरगञ्जको नारायणी अस्पतालमा उपचारका लागि पुगेका थिए। एक सातादेखि ज्वरो, 5 दिन खोकी र 2 दिन श्वास प्रश्वासमा समस्या आएपछि आफन्तले नारायणी अस्पताल लिएर गएका थिए। हिजो स्वाब परीक्षण गर्दा ती पुरुषमा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएपछि करिब 2 घण्टासम्म चलेको प्लाज्मा थेरापीपछि संक्रमित पुरुषको स्वास्थ्य सुधार उन्मुख देखिएको डाक्टर सिंहले बताउनुभयो। प्लाज्मा थेरापीका लागि कोरोना मुक्त भएका अस्पतालका पूर्व स्टोर किपर दामोदर अधिकारीले आफ्नो रगत दिएका थिए।
नेपालीको प्रमुख गन्तव्य कतारले अध्यक्ष श्रमिकको न्यूनतम तलब 1000 रियाल अर्थात् करिब 30,000 रुपियाँ तोकेको छ। कतारले रोजगार परिवर्तन गर्नका लागि रोजगारदाताको अनुमति चाहिने बाध्यकारी नियमलाई पनि हटाएको छ। प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले 2020 को कानून नम्बर 17 जारी गर्दै निजी क्षेत्रमा कार्यरत सबै श्रमिकको न्यूनतम तलब निर्धारण गरेको हो। यो घरेलु श्रमिकको हकमा पनि लागू हुनेछ। राजपत्रमा प्रकाशित भएको 6 महिनापछि यो नियम कडाइका साथ कार्यान्वयन गरिने कतार सरकारले जनाएको छ। यो तलब कार्यान्वयनमा आएपछि कतार सबैभन्दा बढी न्यूनतम तलब दिने रोजगारदाता मुलुक बन्नेछ। नेपाल सरकारले 2013 देखि अदक्ष श्रमिकका लागि न्यूनतम तलब 900 रियाल र खाना बापत 300 रियाल गरी 1200 रियाल निर्धारण गरेको थियो। रोजगारदाता कम्पनीले नेपालले एकतर्फी रूपमा तलब निर्धारण गरेको भन्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेको थिएन। कतारले पनि रोजगारदाता र श्रमिकबीच हुने सम्झौतालाई मात्रै आफूले कार्यान्वयन गर्ने बाध्यकारी रहेको बताउँदै आएको थियो। कतारले 2 वर्ष अघिदेखि भने 750 रियाल भन्दा तलको करारपत्रलाई प्रमाणीकरण गर्न छाडेको थियो। अब रोजगारदाताले न्यूनतम तलब 1000 रियाल, खाना 300 र आवास बापत 500 रियाल दिनुपर्नेछ। कतारमा झण्डै 4 लाख नेपाली कार्यरत छन्।
माछा पोखरी वरपर छोडेको करेन्ट लागेर चितवनको भरतपुरमा दुईजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 8 सल्यानी टोलमा रहेको माछा पोखरीमा सोही वडाको आदिवासी टोल बस्ने नवराज दराई र निर्बहादुर राणा मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। त्यो माछा पोखरी नवलपुर गैंडाकोटका चुडामणि शर्मा लगायतको स्वामित्वमा छ। माछा चोरी हुन थालेपछि पोखरी वरपर करेन्ट छोड्ने गरिएको स्थानीयले बताएका छन्। मृतकहरू पोखरीसँग सम्बन्ध भएका व्यक्तिहरू भने नभएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सूर्य थापाले भन्नुभयो, एउटाको हातमा माछा मार्ने जाल नै थियो, अर्काले तार नै समाएको अवस्था छ। गाउँलेहरूले देखेपछि बिहान 7 बजे प्रहरीलाई खबर गरेका हुन्। सबलाई पोस्टमार्टम गर्न भरतपुर अस्पताल ल्याइएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी सोधपुछका लागि माछा पोखरीका दुईजना मालिकलाई पनि प्रहरी कार्यालय ल्याइएको छ। यस्तै मोरङको बेलबारी नगरपालिका 8मा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। स्थानीय 28 वर्षीय फुलकुमारी धिमालको मृत्यु भएको हो। घरमा पंखा जोड्ने क्रममा करेन्ट लागेर अचेत भएकी उनको आज पथरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी मोरङका प्रवक्ता मानबहादुर राईले जानकारी दिनुभयो।
प्रदेशमा खर्च हुन नसकेका बजेट कोभिड-19 नियन्त्रण तथा रोकथाम प्रयोजनका लागि बाँड्न स्थानीय तहले माग गरेका छन्। स्थानीय तहमा संक्रमितलाई राख्नका लागि आइसोलेसन निर्माण, समाजमा मनोसामाजिक चेतना लगायतका कार्यमा बजेट अपुग भएकाले सो माग उठाएको नेपाल नगरपालिका संघका अध्यक्ष अशोक ब्यान्जुले बताउनुभयो।
प्रदेश सरकारको बजेट धेरै खर्च भएन गत साल। 2 नम्बर प्रदेशमा 42%, 3 नम्बर प्रदेश 54%, सबभन्दा बढी त 5 नम्बर प्रदेशले मात्र 79% खर्च गर्यो। भन्दाखेरि उहाँहरूको बजेट चाहिँ खातामा रहिरहने, काम राम्रो नगर्ने, भएको पैसा चाहिँ कोभिड-19 मा खर्च गर्ने काम गर्नु पर्यो भन्ने हाम्रो माग छ।
कोरोनाबाट संक्रमण हुनेको संख्यामा तीव्रता आएसँगै स्थानीय तहहरू निषेधाज्ञा, आइसोलेसन निर्माण तथा स्वास्थ्यकर्मी परिचालनमा व्यस्त रहँदै आएका छन्। केही स्थानीय तहले संक्रमित तथा उपचारमा खटिने स्वास्थ्यकर्मीलाई भत्ताको समेत व्यवस्था गरेका छन्।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि दाङमा निषेधाज्ञा जारी गरिएको छ। कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकको निर्णय अनुसार गैरातीबाट लागू हुने गरी एक साता निषेधाज्ञा लागू गरिएको हो। सो अवधिमा एम्बुलेन्स र औषधि पसल, खानेपानी लगायत अत्यावश्यकीय सेवाहरू मात्र सञ्चालन हुने केन्द्रका संयोजक प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताउनुभयो। अत्यावश्यक कामका सरकारी कार्यालय थोरै कर्मचारीबाट सञ्चालनको व्यवस्था मिलाइने पनि उहाँले बताउनुभयो। समुदायमा PCR परीक्षणको दायरा बढाउने निर्णय पनि जिल्ला संकट व्यवस्थापन केन्द्रले गरेको छ। जिल्लामा हालसम्म 772 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा 698 जना निको भइसकेका छन्।
समुदाय स्तरमै कोरोना भाइरस संक्रमण फैलिएको ठहर गर्दै जिल्ला प्रशासन कार्यालय धनकुटाले निषेधाज्ञामा थप कडाई गरेको छ। यसअघि धनकुटा नगरपालिका, छतर जोरपाटी चौबिसे र शहीद भूमि गाउँपालिकाले आन्तरिक रूपमा निषेधाज्ञा जारी गरेकोमा एकै दिन 19 जनामा भाइरस संक्रमण पुष्टि भएपछि विपद व्यवस्थापन समितिले जिल्लाभर थप कडाई गर्ने निर्णय गरेको हो। समितिले संक्रमितहरूको नजिकको सम्पर्कमा रहेकाहरूको कन्ट्याक्ट ट्रेसिङको नतिजा नआएसम्मका लागि जिल्लाभर कुनै पनि पसल व्यवसाय सञ्चालन गर्न नदिने जनाएको छ। खाद्य वस्तुका पसल भने स्वास्थ्य सावधानीका उपाय अवलम्बन गरेर बिहान 7 देखि 10 बजेसम्म खोल्न पाइनेछ। सार्वजनिक संस्था तथा सरकारी कार्यालयमा बढीमा 50% कर्मचारी उपस्थित आलोपालो माध्यमबाट सेवा उपलब्ध गराउने निर्णय पनि प्रशासनले गरेको छ।
मकवानपुरका विभिन्न स्थानीय तहमा भने जारी निषेधाज्ञालाई केही खुकुलो पारिएको छ। व्यापक विरोध भएपछि निषेधाज्ञालाई खुकुलो बनाउनका लागि भोलिबाट ढाँचा परिवर्तन हुने भएको हो। आज बिहान जिल्ला प्रशासन कार्यालय मकवानपुरमा बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञालाई भदौ 25 गतेसम्म निरन्तरता दिँदै ढाँचामा परिवर्तन गर्ने निर्णय गरेको हो। बैठकले बिहान 6 बजेदेखि 10 बजेसम्म सबै खाले पसल सञ्चालन गर्न दिने र बिहान 10 देखि दिउँसो 3 बजेसम्म बैंक सञ्चालन गर्ने व्यवस्था मिलाउने प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले जानकारी दिनुभयो। त्यस्तै कोरोना भाइरसको संक्रमण जोखिम बढेसँगै गोर्खा नगरपालिकाका 5वटा वडा सिल गरिएको छ। नगरपालिका र अन्य वडाको सेवा पनि बन्द गरिएको गोर्खा नगरपालिकाका नगर प्रमुख राजन पन्तले बताउनुभयो। त्यस्तै कोरोना भाइरसको जोखिम बढेको भन्दै बैतडीमा भदौ 21 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। भदौ 8 गतेदेखि जारी गरेको निषेधाज्ञा गए राति 12 बजे सकिँदै थियो। जिल्ला सुरक्षा समिति र जिल्ला स्तरीय कोभिड संकट व्यवस्थापन केन्द्रको हिजो बसेको बैठकले भदौ 21 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा दैनिक कोरोना संक्रमण दर हालसम्मकै उच्च भएको छ। एकै दिन सबैभन्दा धेरै 78,761 जनामा संक्रमण पुष्टि भएको छ। विश्वमा यो दैनिक वृद्धि दर गत जुलाई यताकै उच्च रहेको बीबीसीले जनाएको छ। यसअघि अमेरिकामा गत जुलाई 17मा एकै दिन 77,229 जनामा संक्रमण देखिएको थियो। अर्थतन्त्र चलायमान बनाउन निषेधाज्ञा खुकुलो पारिए लगत्तै भारतमा संक्रमण तीव्र गतिमा बढेको छ। यो सँगै नियन्त्रणका लागि चुनौती देखिएको पनि बीबीसीले उल्लेख गरेको छ। विश्वमै संक्रमितको सूचीमा तेस्रो स्थानमा रहेको भारतमा हालसम्म 35,42,000 बढीमा संक्रमण पुष्टि हुँदा ज्यान गुमाउनेको संख्या 63,498 पुगेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 60 लाख नजिक पुगेको छ। त्यहाँ हालसम्म 59,95,000 बढीमा संक्रमण पुष्टि भएको छ भने 1,83,045 जनाले ज्यान गुमाइसकेका छन्। यस्तै ब्राजिलमा 38,62,311 जनामा संक्रमण पुष्टि हुँदा 1,20,828 जनाको मृत्यु भएको छ। विश्वमा हालसम्म 2,51,33,000 बढीमा संक्रमण पुष्टि भएको छ भने 8,45,000 बढीले ज्यान गुमाएका छन्। संक्रमित मध्ये 1,65,44,274 जना भने निको भएको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले यसै साता तलब पाउने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले खेलाडीको एक वर्षको तलबसँगै टियो ग्राउन्डको भाडा र क्यानका अन्य स्टाफको भत्ता एकैपटक रिलिज गर्न लागेको हो। गत बिहिबार नै तलब पठाउने भनिए पनि आइसिसीको आन्तरिक प्रक्रियाका कारण ढिलाइ भएको छ। क्यानका अनुसार आगामी बिहिबारसम्ममा आइसिसीले सबै रकम रिलिज गर्नेछ। आइसिसीले नेपाल पठाउने करिब 1,84,000 अमेरिकी डलर एकैपटक रिलिज गर्न लागेकोले केही समय ढिला भएको हो। ए, बी र सी श्रेणीमा रहेका खेलाडीले अघिल्लो वर्षको तलब एकमुष्ट पाउन लागेका हुन्। क्यानको प्रस्ताव अनुसार हरेक श्रेणीका खेलाडीले यो पटक 10,000का दरले बढेको तलब पाउनेछन्। तीन श्रेणीमा 22 खेलाडी रहेका छन्। त्यस्तै टोलीका टेक्निकल अनालिस्ट लगायत अन्य स्टाफको पनि सँगै तलब आउनेछ। नेपाल क्रिकेट संघले खेलाडीको प्रदर्शन तथा राष्ट्रिय टोलीमा गरेको योगदान अनुसार अर्को वर्षका लागि नयाँ वर्गीकरण गर्ने तयारी गरिरहेको छ।
पाकिस्तान विरुद्धको दोस्रो ट्वान्टी ट्वान्टी क्रिकेटमा घरेलु टोली इङ्ल्यान्ड विजयी भएको छ। भ्रमणकारी टोलीलाई 5 विकेटले हराउँदै इङ्ल्यान्डले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। पाकिस्तानले दिएको 196 रनको विशाल चुनौती इङ्ल्यान्डले 5 बल अगावै 5 विकेट गुमाएर भेट्टायो। इङ्ल्यान्डको जितमा कप्तान युअन मोर्गनले 36 र जोनी ब्रेस्टोले 44 रनको योगदान गरे। तेस्रो विकेटका लागि कप्तान मोर्गनले डेभिड मलानसँग 112 रनको शतकीय साझेदारी गर्दै टोलीलाई सहज जित दिलाए। मलान 54 रनमा अभिजित रहे। पाकिस्तानका सदाब खानले 3 तथा ह्यारिस रउफले 2 विकेट लिए। यसअघि ओल्ड ट्राफोर्डमा टस जितेको घरेलु टोलीले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको पाकिस्तानले निर्धारित ओभरमा 4 विकेट गुमाएर 195 रनको शानदार योगफल तयार पारेको थियो। मोहम्मद हाफिजले सर्वाधिक 69 रन बनाएको पाकिस्तानको इनिङ्समा कप्तान बाबर अजामले 56 र फाकर जमानले 36 रन बनाए। सोएब मल्लिक 14 रनको स्कोरमा पवेलियन फर्किए। इङ्ल्यान्डका अदिल रसिदले 2 तथा साम कुरान र क्रिस जोर्डनले समान 1 विकेट लिए। यसैबीच पाकिस्तानका ब्याट्सम्यान मोहम्मद हाफिजले ट्वान्टी ट्वान्टी क्रिकेटमा 2000 रन पूरा गरेका छन्। इङ्ल्यान्डसँगको दोस्रो टी20 क्रिकेटको क्रममा उनले 2000 रनको कोसेढुङ्गा पार गरेका हुन्। ट्वान्टी ट्वान्टी क्रिकेटमा 2000 रन पुर्याउने उनी दोस्रो पाकिस्तानी ब्याट्सम्यान समेत बनेका छन्। यसअघि पाकिस्तानका सोएब मल्लिकले ट्वान्टी ट्वान्टी क्रिकेटमा 2000 रन पूरा गरेका थिए।
हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।